Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ likenepal.com। likenepal.com को मजाको कुराकानीमा आज हामीले लोक तथा दोहोरी गायिका कल्पना गुरुङलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। अबको बाँकी समय उहाँसँगको कुराकानीलाई हामी जोड्नेछौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। स्वागत छ लाइक नेपालमा।
हस्, धन्यवाद हजुरलाई पनि। अनि लाइक नेपाल हेरेर बस्नुहुने सबै दर्शक श्रोतामा नमस्ते। म कल्पना
आराम हुनुहुन्छ नि?
आरामै।
के गर्दै हुनुहुन्छ हिजो आज?
खासै त केही छैन। योभन्दा अगाडि चाहिँ मेरो एउटा सालजो गीतको भर्खर रेकर्डिङ भयो। अब भिडियो गर्न बाँकी छ। त्यही।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि पनि साङ्गीतिक यात्रामै छु होइन, दोहोरी गाउँछु। अहिले दोहोरीमै गाउँछु भन्नुपर्छ।
जस्तो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो नि, किन प्रवेश गर्नुभयो यो क्षेत्रमा?
हजुर।
एउटा सोख हो या चाहिँ के, किन?
खासै भन्नुपर्दा सोख पनि हो। म सानैदेखि गाउने नाच्ने भएकोले सोख पनि हो। अब सोख सँगसँगै यो साङ्गीतिक यात्रामा छिरियो, काठमाडौँसम्म आइयो।
यो क्षेत्रमा प्रवेश गर्दा चाहिँ कसरी प्रवेश गर्नुभयो?
दोहोरीमा धेरै दोहोरीहरू इन्ट्रेस्ट लाग्ने होइन, दोहोरीहरू गाउने नाच्ने। गाउँमा छँदा पनि अब आमा पार्टी भन्छन्, आमा समूह भन्छन् नि, त्यसै सँगसँगै गाउँदै नाच्दै एउटा इन्ट्रेस्ट भएको कारणले पनि होला काठमाडौँसम्म आइयो। कस्तो होला के होला भन्ने एउटा मनमा थियो। अनि त्यस सँगसँगै अब दोहोरीमा छिरियो, दुःख सुख यस्तै।
जस्तो आमा समूह आमा पार्टी भन्नुभयो नि, आफू त आमा पार्टी होइन नि है, भर्खरको हुनुहुन्छ,
हजुर। होइन होइन, अब हेर्ने दर्शक।
छोरी पार्टी जस्तो छ होइन?
हजुर
जस्तो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, जस्तो गीत सुन्थेँ, नाच्थेँ, गाउँथेँ भन्नुभयो नि, कस्तो खालको गीत सुन्नुहुन्थ्यो सुरुमा?
हजुर हजुर। पहिलादेखि नै हामी गाउँमा रोदी बस्ने भएको भएर दोहोरी गीतहरू नै गाउने नाच्ने गर्थ्यौँ होइन। अलि फास्ट बिटको गीतहरू, झ्यामझ्याम पर्ने गीतहरू भनिन्छ नि गाउँतिर, त्यस्तै गीतहरू नै बढी।
यो जुन तनहु लमजुङ जुन त्यो क्षेत्रतिर रोदी बस्ने चलन पनि छ, पहिलेदेखि नै 7 दिन 7 रात पनि रोदी बस्ने भनेर भनिन्छ। के 7 दिन 7 रात रोदी बस्नुभयो?
त्यस्तो त अलि हामी अलि पछाडिको भएर होला होइन। अब त्यस्तो त हाम्रो बुवाहरू आमाहरूको पालामा हुन्थ्यो होला, हामी त खासै त्यस्तो भएन। तर एक रात एक दिन चाहिँ गाइन्थ्यो।
एक रात एक दिन गाउनुहुन्थ्यो ननस्टप, गाह्रो हुँदैन?
हजुर, गाइन्थ्यो। हजुर। अब गाह्रो भन्नाले अब त्यो गाउँदै जाँदाखेरि समय पत्तो हुन्थेन।
रमाइलो चाहिँ हुन्थ्यो होला है।
हजुर, रमाइलो हुन्थ्यो, समय गएको पत्तो हुन्थेन। गाउन चाहिँ गाइन्थ्यो। अब जस्तो हामी तनहुँ लमजुङ गोर्खा एकदमै छिमेकी जिल्ला र नजिक नजिक पनि छौँ। कहिलेकाहीँ राजु परियार दाईहरू एकदमै अब चलेको ठुल्ठुलो कलाकारहरू होइन, दोहोरी क्षेत्रमा त एकदमै मान्यजनहरू हुनुहुन्छ उहाँहरू त। उहाँहरू आउनुहुन्थ्यो हाम्रो फुपूहरूसँग गाउनको लागि। अनि उहाँहरू दोहोरी गाउँदाखेरि म त सानो थिएँ, तर मलाई थाहा थिएन त्यसरी बोल्न हुन्छ हुन्न, गाउन हुन्छ हुन्न। उहाँहरू गाइरहँदाखेरि पनि बिचमा पक्का पक्का गाउँथेँ अरे कि सानो।
भनेपछि सानै उमेरदेखि गीत गाउनुहुन्थ्यो।
हजुर, गाउँथेँ।
कस्तो रेकर्डिङ गरेर गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
रेकर्डिङ गरेर गाउन त मैले मेरो 5-6 वर्ष अगाडि एउटा एल्बम गरेको थिएँ होइन। जुन एल्बम तिज र दोहोरी सँगसँगै यस्तो भएको थियो।
एउटै एल्बममा तिजको र दोहोरी निकाल्नु भएको थियो।
हजुर। त्यति बेला अब अलिकति सिडीको जमाना थियो होइन, त्यति बेला चाहिँ। अनि त्यति बेला गाउँ, अहिले छैन।
अहिले त सिडीको जमाना छैन, तपाईँले एउटा पेनड्राइभमा मोबाइलमा कपी गर्नु भने एकैछिनमा संसारमा पुग्छ त्यो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि एउटा स्रष्टा गायक गायिकालाई त घाटा परेको छ, के भन्नुहुन्छ?
अब खोइ हामीले नबुझेर हो या अब बुझेर हो के हो, हामी नयाँ नयाँ यस्तो कलाकार जे होस् हामीले नबुझेर पनि होला होइन। अब बुझ्नेहरूले अब उहाँहरूले त भन्नुहुन्छ फाइदै छ भन्नुहुन्छ, उहाँहरूलाई अलिकति चलेको कलाकारलाई त राम्रै होला, तर हाम्रो लागि त घाटै छ।
जस्तो पहिले एउटा एल्बम निकाल्दाखेरि अर्को एल्बम निकाल्नलाई त्यही एल्बमबाट म्यानेजमेन्ट गर्न सकिन्थ्यो आर्थिक हिसाबले।
हजुर,
अब अहिले एल्बम निकालेर त त्यो बेचेर अर्को एल्बम निकाल्छु भन्ने त चान्स छैन।
खासै छ।
एकातिर हेर्ने भने सूचना प्रविधिको विकास भएको त्यसलाई मान्न सकियो, तर स्रष्टाहरूलाई त त्यो घाटाको कुरा हो।
जस्तो अहिले अब टार्गेट गर्दा भनेको स्टेज प्रोग्रामलाई टार्गेट गरेर गाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
जस्तो तपाईँका गीतहरू चाहिँ प्रायः कस्ता खालका छन्, स्टेज प्रोग्रामलाई टार्गेट गरेका छन् या चाहिँ लोकदोहोरी मात्रै छन्?
मेरो गीत चाहिँ अब मैले यो लगभग यो गएको दसैँमा सागर गुरुङ दाईको लय शब्द र सागर गुरुङ दाईकै स्वरमा अनि म दाई र म भएर गाएको थिएँ एउटा होइन, यो मन रेटिन्छ डाँडैमा घर छ बोल भई निर्माया झल्को मेटिन्छ भन्ने गीत गाएको थिएँ। त्यो गीत चाहिँ अलिकति टिपिकल शब्दहरू छ होइन, उहाँले नै लेख्नुभएको गीतहरू हो। गाउँमा पनि अब बाहिर त के कस्तो भयो, ठिकै ठिकै तरिकाले गइराखेको छ, बिस्तारै गइराखेको छ। फेरि अलिकति टिपिकल शब्द अलिक तडकभडक नभएको त अलिक गाह्रो गाह्रो पनि हुँदो रहेछ होइन, त्यसरी बुझेँ मैले चाहिँ।
तर जुन तडक भडकको कुरा गर्नुभयो नि, जसरी तडक भडक गर्दै गर्दाखेरि अहिले जुन साङ्गीतिक क्षेत्र यो कला संस्कृतिको जगेर्ना गर्नुभन्दा पनि त्यो चाहिँ अलिकति भल्गारिटी भयो भन्ने कुरा पनि आएको छ।
हजुर हजुर।
त्यसले फाइदा त गर्दैन जस्तो लाग्छ।
खै क्षणिकलाई चाहिँ फाइदा गर्ला, जे होस् अब अलिकति एकछिन रमाइलो स्टेजतिर प्रोग्राम हुँदाखेरि अलिकति फलाना यस्तो गाउँछ है, यस्तो छ है भनेर त्यो केही क्षणलाई केही समयले चाहिँ फाइदा गर्ला। त्योभन्दा पछि भन्ने कुरा त अब त्यही टिपिकल शब्द हो। बिस्तारै जाने भनेको अलिकति गाउँले स्टाइलको गीतहरू अलिकति टिपिकल सबैको मुखमा सजिलो झुन्डिने गीतहरू नै होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको त्यो अघि जुन भनेको गीतमा पनि त्यस्तै खालका शब्दहरू छन्, भनेपछि तपाईँ पनि क्षणिक हो कि क्या हो?
त्यस्तै छ। होइन, मेरो भनेको टिपिकल शब्द छ होइन, अलिकति गाउँले स्टाइलको गीतहरू छ भने नि मैले डाँडैमा घर छ बोल होइन निर्माया झल्को मेटिन्छ होइन, यो मन रेटी छ।
पक्कै पनि गाउँको डाँडोमा त तपाईँको घर छैन होला, दिलमा छैन, दिलमै हो?
हजुर, होइन मेरो घर डाँडामै छ। हजुर, मेरो घर एकदमै गाउँ धेरै छ होइन, गाउँको सबैभन्दा माथि टाढोमै छ।
टपमा, त्यो टपमा बसेर कतिजनालाई जिस्काउनु भएको छ?
हजुर, खासै त्यस्तो गर्ने मौका चाहिँ पाइनँ।
पाउनु भएन? किन होला?
हजुर, खास अलिकति मेरो घर फ्यामिलीमा मेरो बाबाहरू अलि धेरै हुनुहुन्छ, आमाहरू हुनुहुन्छ र म यस्तो बजारतिर जाँदा पनि अनि यस्तो दोहोरीतिर रोदीतिर बस्न जाँदा पनि मेरो अङ्कलहरूसँगै जानुहुन्थ्यो। मेरो अङ्कल चाहिँ टिचर हुनुहुन्थ्यो होइन, अनि त्यो भएको कारणले पनि उहाँले फलानाले गाउँछ है भन्ने सबैलाई थाहा थियो। गाउँमा पनि यताउता दायाँ बायाँ हामी लमजुङ गोर्खासम्म गाउँथ्यौँ कि दोहोरी यस्तो सत्यनारायण पूजाहरू हुन्छ नि, त्यस्तो हुँदाखेरि उहाँबाटसम्म हामीलाई निम्तो भनिन्छ नि गाउँतिर, त्यस्तो आउँथ्यो। अनि त्यही भएर जान्थेँ। मेन चाहिँ मेरो अङ्कल आउँथ्यो, चिठी लेखेर आउँथ्यो होइन, उहाँलाई आएपछि उहाँले सबैले समेटेर लानुहुन्छ नि त, त्यसरी जान्थ्यो। मेरो काइला अङ्कल मादल बजाउनुहुन्थ्यो, मेरो कान्छा अङ्कल बाँसुरी बजाउनुहुन्थ्यो, अनि मेरो दाईहरू सबै अगाडि पछाडि हिँड्नुहुन्थ्यो होइन। हाम्रो बेलासम्म अहिले त कस्तो छ थाहा भएन होइन, म
भनेपछि फ्यामिलीको सबै गइसकेपछि अलिकति रमाइलो गर्न पाइएन, एक्स्ट्रा इन्जोय गर्न चाहिँ पाइएन, त्यही हो?
त्यसरी होइन गाउन नाच्न मजाले पाइन्छ, सबैजना बसेर गाउन नाच्न मजाले पाइन्छ, तर हजुर त्यस्तो चाहिँ पाइँदैन।
भन्छन् नि त्यो उमेर पुगेका बेला एउटा लभ सपको चक्कर भन्छन् नि, त्यो चाहिँ गर्नु भएन।
त्यो चाहिँ यति लामो लट्ठी लिएर बस्नुहुन्छ छेउछेउमा होइन। अरू राम्रो तरिकाले बोल्न आउँछ, हाँस्न आउँछ, गाउन नाच्न आउँछ भने अरू गाउँको केटाहरू या जो कोही पनि राम्रो तरिकाले गाउन नाच्न पाइयो होइन। तर त्यस्तो नराम्रो शब्दहरू बोलेर त्यस्तो जिस्काउन गर्नु त्यस्तो चाहिँ पाइएन।
भनेपछि त बडीगार्डै लिएर हिँड्नु भएको रहेछ है पहिले त।
बडीगार्ड भन्दा पनि हाम्रो समाजमा, हामी गुरुङहरूको समाजमा होइन, अलिकति दाजुभाइ दिदीबहिनी लिएर हिँड्ने चलन छ पहिल्यैदेखि नै। त्यही भएर पनि होला अब अलिकति त्यसरी मातिएर हिँड्ने अवस्थाहरू चाहिँ खासै भएन।
कहिलेकाहीँ त मातिन मन पनि लाग्थ्यो होला नि, यसो आँखा छल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो होला।
खै मैले त्यसरी गाउँमा छँदाखेरि म त्यसरी हिँडिनँ भन्दा पनि म काठमाडौँमा पनि त्यसरी म एकदमै आफ्नो काममा जान्छु, काममा आउँछु होइन।
अहिले काठमाडौँमा आउँदा चाहिँ त्यसरी हिँड्नुभयो।
खासै त्यसरी खासै हिँड्न पनि मन लाग्दैन, किनभने आफ्नो हामीलाई यो बाटोमा यसरी नहिँड्ने भन्ने मान्छे पनि त छैन नि होइन। हामी आफै त्यसरी हिँड्न थाल्यो भने त हामीलाई सम्हाल्ने मान्छे कोही पनि छैन, हामीलाई कराउने पनि छैन, अराउने पनि छैन। काठमाडौँको भिडभाडमा हो, अब जो जसरी हिँड्दा पनि हुन्छ। हुन त आफ्नो लाइफ जसरी गरे पनि हुन्छ होइन, स्वतन्त्रको जमाना छ, स्वतन्त्र तरिकाले हिँड्न पाइन्छ। तर म चाहिँ अलि त्यसरी हिँडिनँ, त्यस्तो भएन।
अलि त्यस्तो परेन। अहिले जुन यो काठमाडौँमादेखि गाउँमै पनि अहिले यो चलन आइसकेको छ कि भर्खर स्कुल पढ्दै गर्दै गर्दाखेरि कि भर्खर 16-17 वर्ष नै किन नपुगोस्, बोयफ्रेन्ड भनेको छ, गर्लफ्रेन्ड भनेको छ, एकातिर च्यापेको छ अर्कातिर च्यापेर हिँडेको देख्न सकिन्छ।
हजुर हजुर हजुर।
त्यो गर्दाखेरि तपाईँ त यो उमेरमा आइसक्नुभयो, तपाईँले चाहिँ किन लभ गर्नु भएन, बोयफ्रेन्ड किन बनाउनु भएन?
होइन, त्यस्तो यस्तो हो, एउटा भाग्यको खेल पनि हो, समय पनि हो होइन।
मान्छेलाई अब चाहिन्छ, सहारा चाहिन्छ, एउटा जुनी कटाउन सहारा चाहिन्छ भन्छन्। गाउँतिर गयो भने बुढापाकाहरूले सबैले किन बिहे नगरेको यस्तो यस्तो कुराहरू प्रश्न गर्छ होइन। तर गर्दिनँ भन्न खोजेको पनि होइन, गर्छु भनेर अब त्यस्तो भन्न खोजेको। हेरौँ समयले कस्तो गराउँछ, भाग्यले कस्तो गराउँछ। तर मलाई जहाँसम्म लाग्छ बोयफ्रेन्ड गर्लफ्रेन्ड बिहे गर्ने भन्ने कुरा भाग्यमा पनि हुनुपर्छ जस्तो लाग्छ, जुरेर आउनुपर्छ।
भनेपछि जुरेर आउनुपर्छ।
सबैभन्दा मलाई यस्तो लाग्छ, मलाई बुझ्ने होस्, म त्यही चाहन्छु।
बुझ्न त सबैले बुझ्ला होइन?
यदि त्यस्तो होइन, मनदेखि बुझ्नु हुनुपर्छ नि त, लाइफसम्म बुझ्ने हुनु पर्यो।
ज्योतिष कहाँ कहिले पनि जानुभएको छ, हेराउनु भएको छैन, जुरेको छ कि छैन त्यो पनि थाहा छैन।
छैन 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 छैन।
ठिकै छ, रमाइलो कुराकानी हामीले फेरि पनि गर्नेछौँ।
हजुर
अहिलेलाई भने एउटा तपाईँको स्वरमा हाम्रो दर्शकहरूको लागि मिठो गीत सुनाइदिनुहोस् न।
हजुर। मेरो भर्खर मात्र निकालेको गीत होइन, मैले बजारमा पनि बजाइसकेको छु, बिस्तारै गर्दैछ। मैले भने नि टिपिकल शब्द गीत थियो भनेर सागर गुरुङ दाइ र मेरो आवाजमा मैले निकालेको थिएँ। त्यो गीत चाहिँ भर्खर जाँदैछ, त्यही गीत सुनाउँछु म। हे सधैँभरि खेती र पाती यस्तै रहेछ, माया र पिराती यो मन रेटिन्छ, बाटैमा घर छ बोलाउ है निर्माया झल्को भेटिन्छ, डाँडैमा घर छ बोलाउ है निर्माया झल्को भेटिन्छ।
धेरै मिठो गीत गाउनुभयो, शब्द पनि त्यस्तै मिठै छ।
धन्यवाद, धन्यवाद यहाँलाई।
अब घर पनि माथि नै रहेछ, गीत पनि त्यस्तै छ।
हजुर, तनहुँको डाँडा काँडा आउनुपर्छ।
अब बाटोमा बोलाउनु भनेको छ, बोलाउँदाखेरि आफू नबोलिदिएपछि के गर्ने?
हजुर, बोल्छु
तर ढाँट्नु भएको होला, कसैले त बोलाएको होला।
होइन, बोलाउन त बोलाइहाल्छ नि, चिनेको मान्छेहरूले आउँदा जाँदा होइन। त्यही बाटो अब कति हाम्रै यही साङ्गीतिक यात्रामा यही दोहोरी फिल्ममा काम गर्ने दाईहरू हुनुहुन्छ, गाउने दाईहरू हुनुहुन्छ, मेरो अग्रज दाईहरू जस्तै अब राजु ढकाल दाईहरू गाउँकै हो सँगै होइन। त्यही हुन्छ। अब उकालो ओह्रालो हिँड्दा दाजुभाइ दिदीबहिनीहरूले साथीसँग त बोलाइहाल्छ।
यसो हल्का जिस्का जिस्की त भइ नै हाल्छ नि, होइन र?
खै अब त्यस्तो त
जस्तो प्रेम, लभ भन्छ, यसलाई कसरी परिभाषित गर्नुहुन्छ, के हो यो भनेको?
मलाई जहाँसम्म लाग्छ प्रेम भन्ने कुरा होइन, यदि नगर्नु गरेपछि लङ लास्टिङ होस्, म यही चाहन्छु र मलाई यही मनपर्छ। त्यो बिचमा आउने दुनियाँको अगाडि तमासा देखाउने, दुनियाँ यस्तो त्यो जस इन्जोय रिल्याक्सको लागि भनिन्छ या समय टाइम पासको लागि भनिन्छ नि, मलाई चाहिँ त्यो मन पर्दैन र त्यो नहोस् पनि त्यही चाहन्छु।
भनेपछि त्यो प्रतीक्षामा हुनुहुन्छ त्यो दिन, अब एकैचोटि अन्त बिहे गर्ने सोचमा हुनुहुन्छ हो?
खै अब हेरौँ।
बिहेको लगन चाहिँ जुराउने तयारी के छ?
अब
आफैले जुराउने हो कि बुवा मम्मीले जुराउने हो?
खै त्यो अब समयले भाग्यले के के गराउँछ होइन। अब बुवा आमाले जुराएको मेरो मनले नजुरेको पनि हुनसक्छ, अब मैले जुरेको कुराहरू घर समाजमा नजुरेको पनि हुनसक्छ होइन। त्यो अब सबै थोक मिल्नुपर्छ।
भनेपछि मनमा चाहिँ कोही बसिसकेको छ, हामीले समग्रमा बुझ्नु पर्दाखेरि अहिलेसम्म कोही छैन।
छैन छैन छैन, भएको भए भनिदिँदा सक्थेँ, छैन छैन।
पक्कै पनि भ्याकेन्सी खुल्ला चाहिँ हो, खुल्ला हो भ्याकेन्सी।
हजुर, त्यस्तो राम्रो मान्छेको लागि
पक्कै पनि कोही राम्रो मान्छे हुनुहुन्छ भने उहाँको राम्रो मान्छे कस्तो हो उहाँलाई प्रस्ताव गर्नुहोस्।
राम्रो भनेर
अनि कस्तो राम्रो मान्छे चाहिँ कस्तो हो दर्शकलाई बताइदिनुहोस् न, जसले तपाईँलाई प्रस्ताव गरोस् अनि त्यो प्रस्तावलाई चाहिँ तपाईँले स्वीकार्न सक्नु।
होइन, मैले हो राम्रो भनेर मैले एकदम सबै राम्रो भन्नाले मेरो मनमा राम्रो होस् होइन। मैले भने हर दुःख सुख बुझ्ने, मेहनती र एक अर्कालाई बुझ्ने होस्, यति नै हो मेरो लागि। ए राम्रो भनेर त्यो हरेक कुरामा झकी झकाउ एकदम त्यो स्मार्ट त्यस्तो भन्न खोजेको होइन। म गाउँलेको छोरी हो, मलाई बुझ्छ भने मलाई अझ गाउँलेले बुझेको धेरै राम्रो मलाई चाहिँ।
भनेपछि सहरिया केटासँग बिहे गर्न चाहनुहुन्न, गाउँले केटा नै चाहिन्छ तपाईँलाई।
मलाई त सकेसम्म गाउँले।
नयाँ कुरा, कसैले त सहरको केटा धनी बाउको छोरा खोज्छन्।
यस्तो आफ्नो आफ्नो विचार होला, आफ्नो आफ्नो सोख होला।
जस्तो साङ्गीतिक यात्रामा प्रवेश गर्नुभएको छ होइन, अहिले काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ, के गर्नुभएको छ हिजो आजको पछिल्लो चरणमा?
हजुर हजुर।
व्यवसाय, जब व्यवसाय के छ?
खासै त अब अरू त केही पनि छैन होइन, यो साङ्गीतिक यात्रामा यही दोहोरीमा हो। केही गरौँ भन्ने मनमा त छ, तर अलिकति हामी जस्तोले, हामी एउटा दुःख गरेर खाने मान्छेहरूले, अब एउटा साहु जस्तोको काम गरेर खाने मान्छेले सोचे जस्तो नपुग्दो रहेछ होइन। अब गरौँ भन्ने मनमा त छ, र बाहिर दोहोरी व्यवसाय या दोहोरी, यो दोहोरी फिल्डभन्दा बाहिर चाहिँ अरू खासै केही सोचेको छैन।
भनेपछि गीत निकाल्नुहुन्छ, एल्बम निकालिसक्नु भएको छ, एल्बम निकाल्न पनि त खर्च लाग्छ नि, त्यो खर्चको म्यानेजमेन्ट चाहिँ के गरेर गर्नुभएको छ?
हजुर हजुर, लाग्छ। त्यही हो, हामीले अब काम गर्छौँ, हामी नढाँटेर भन्नुपर्दा हामी दोहोरी साँझमा गाउँछौँ होइन। गाउन थालेको पनि अब 7-8 वर्ष जति भइसक्यो। अरूले भन्न अड मान्नुहुन्छ, तर म एकदम खुलेर हुन्छु, म एकदम स्पष्ट मान्छे, एकदम खुलेर हुन्छु। मैले त्यहीँबाट आएको पैसाहरू 2-4 पैसा जोगाएर, 2-4 वर्ष जोगाएर, त्यही भएर त हामी निरन्तर आउन सक्दैनौँ। हामीले चाहे जति गाउन, चाहे जति गीतहरू निकाल्न सक्दैनौँ होइन, रहर भएर पनि सक्दैनौँ। हामीले अलिअलि जोगाउँछौँ, अलिअलि खर्च गर्छौँ, भाडा तिर्न पऱ्यो, खानु पऱ्यो, काठमाडौँको ठाउँ हो, पाइलेपछि खर्च गर्नुपर्छ होइन। अलिअलि जोगाएको पैसाले अलिअलि म्यानेज गरेर अनि त्यही गर्छौँ।
हजुर।
त्यति गरेर पनि अझ हामीलाई त्योबाट अब गीतहरू गर्दा पनि त्यसकोबाट त्यति रिटर्नहरू आउँदैन। त्यही भएर पनि अब हामीलाई गीतहरू निकाल्न धेरै गाह्रो हुन्छ र धेरै ग्यापपछि निकाल्नुपर्छ, रहर भएर पनि
भनेपछि अलिकति लोकदोहोरीमा गीत गाएर पनि जीविकोपार्जन चलाउनलाई अझै गाह्रै छ त्यो अवस्था।
गाह्रो छ, एकदमै धेरै गाह्रो छ।
जस्तो लोकदोहोरीमा साँझमा गाउनुहुन्छ, अहिले बजारमा हल्ला पनि आउँछन् पटक पटक होइन, तपाईँले पनि भन्नुभयो भन्न गाह्रो लाग्छ भन्छन् होइन, किन गाह्रो मान्नुको कारण चाहिँ के छ र त्यहाँ त्यस्तो?
हजुर हजुर। खै कति साथीहरूले चाहिँ भन्न अलिकति अड मान्नुहुन्छ, गाह्रो मान्नुहुन्छ होइन, तर म चाहिँ भन्दिनँ। म जुनै काम गरे पनि काम मलाई मेरो लागि सानो हुँदैन कुनै काम पनि। म जुनै काम गरे पनि म खुलेर हुन्छु, किनकि आफू ठाउँमा बसेर गऱ्यो भने भन्नेले र सोच्नेले जेसुकै भनोस् जेसुकै सोचोस् त्यो नै भन्न, किनकि आफू सही छ भने जगतै सही छ, संसारै सही छ भन्छु।
भनेपछि आफू सही ठाउँमा बस्नु पर्यो, कसैले औँला उठाउने ठाउँ हुँदैन भन्नुभयो होइन?
हजुर, उठाउँदैन, तर उठाए नि कुनै प्रभाव पर्दैन, किनकि आफू ठाउँमा छ भने कसैले नराम्रो आरोप लाउँदैमा कसैले के गर्यो भने त हच्किने दच्किने या ब्याग हट्ने हुन्छ नि, त्यस्तो हुँदै हुँदैन क्या त्यस्तो।
जस्तो लोकदोहोरीमा विकृति आयो पनि भन्छन्, तपाईँले के विकृति देख्नु भएको छ त्यहाँ?
हजुर, त्यस्तो अलि म
तपाईँ त्यहीँको स्टाफ हुनुहुन्छ, त्यहीँ गीत गाउनुहुन्छ होइन, त्यहीँको हल्ला बाहिर आएको छ लोकदोहोरी साँझहरू भन्ने, दोहोरी साँझहरू चाहिँ अलिकति विकृतितिर गएका छन् भन्ने कुरा पनि बजारमा आए हल्लाहरू पनि आएका कुराहरू हुन् र देखिएका कुराहरू पनि हुन्।
हजुर हजुर हजुर।
तपाईँ यसलाई कसरी परिभाषित गर्नुहुन्छ, यसलाई कसरी प्रस्टाउनुहुन्छ?
पहिला बेला त म भर्खर भर्खर दोहोरी छिर्दाखेरि होइन, पहिला पहिला त एकदमै राम्रो, जस्तै गेस्टहरूसँग पनि त्यति झ्याम्मेर बोल्न नपर्ने यताउता हुन्थ्यो। अहिले चाहिँ त्यो हेरी अहिले चाहिँ कस्तो गर्छ भने अलिकति बोल्नुपर्छ अरे, हाँस्नुपर्छ अरे भन्ने हुन्छ, तर त्यो आफू बिनाको कुरा हो, आफू बिनाको हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि दोहोरी साँझको जुन सञ्चालकले बाध्यता बनाइएको हुन्छ त्यहाँ?
किनभने बाध्यता भन्दा पनि उनीहरूले बाध्यतै बनाए पनि आफू नरहिदिएपछि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। मान्छेले फाइदाको लागि भन्ला बोल्ला होइन, साउ साउ नै हो, हामी स्टाफ काम गर्ने स्टाफ होइन, भन्न सक्छ, कुनै ठाउँमा भन्न सक्छ, कुनै अब सबैले बुझेको पनि हुँदैन होइन, र सबैले एकै सोचेको पनि हुँदैन। हाम्रो स्टाफ हो, हामीले पैसा तिरेर राखेको हो, पैसा दिएर जागिर लगाएको हो, यिनीहरूले हामीले भनेको मान्नुपर्छ भन्ने पनि हुनसक्छ, तर त्यो आफू बिना भर पर्छ कि। म जस्तै अब कैयौँ हजारौँ स्टाफ छ, सबैले एक सोचेर हुँदैन यो कुरोलाई प्रतिकार गर्ने हो भने त्यसमा उसको पनि या साउको पनि केही लाग्दैन जस्तो लाग्छ।
भनेपछि अलिकति त्यस्तै जुन गायक गायिकाहरू हुन्छन् उनीहरू चाहिँ बाध्यतामै छन्।
हजुर हजुर।
होइन? त्यसको मतलब
गरौला, तर आफू म त त्यही भन्छु, म जस्तै काम गर्ने साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई होइन, आफ्नो ठाउँमा बसेर काम गर्नुहोस्। अब भन्नेले भन्छ, यदि त्यस्तो हो भने त्यही ठाउँमा मात्रै छैन नि त काम गर्न, त्यही ठाउँमा मात्रै हुँदैन नि त। र त्यही ठाउँमा यदि गलत छ भन्यो भने हामी एकजुट हुने हो भने त्यहाँ उसको पनि केही लाग्दैन।
जस्तो सुधार्नका लागि के गर्नु पर्ला तपाईँको आफ्नो विचारमा? जुन दोहोरी साँझमा विकृति आएको हल्ला बजारमा आयो, यसलाई चाहिँ सुधारेर यसलाई चाहिँ सकारात्मक पाटोतिर लानु पर्दाखेरि तपाईँले के भन्नुहुन्छ?
सुधार्नको लागि अलिकति हामीभन्दा धेरै अग्रज दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अलिकति ख्याल गरिदिनु भयो भने, उहाँहरू त अब दोहोरी सङ्घ संस्था व्यवसायीहरू भनिन्छ नि, उहाँहरूबाट पनि अलिकति ख्याल राखिदिनु भयो भने हामी जस्तो सानोहरूलाई अलिक सजिलो पनि हुन्छ। र मैले भने नि, म जस्तै काम गर्ने दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ कति, उहाँहरू पनि आफ्नो ठाउँमा बसेर काम गरिदिने हो भने र त्यस्तो नराम्रो कुराहरूलाई अलिकति हामीले पनि केही प्रतिकार गर्न सक्यौँ भने र यस्तो गर्न हुँदैन है, उस्तो गर्न हुन्न है, हामी पनि एक ठाउँ बसेर हामी दुःखै गरेर खाने, हाम्रो नि त इज्जत त छ नि त, हामी यस्तै गरेर बस्छौँ है भन्यो भने सायद केहीसम्म हल हुन्छ होला, सहल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँलाई धेरै धेरै धन्यवाद जस्तो जानकारी दिनुभयो। फेरि पनि हामी यहाँको स्वरमा जुन दोहोरी साँझमा गाउनुहुन्छ नि, हाम्रो यो स्टुडियो पनि दोहोरी साँझ बनाउँ एकचोटि, रमाइलो दोहोरी एकचोटि जाँच्नु त हाम्रो दर्शकहरूको लागि।
हजुर। कस्तो भन्नाले कस्तो गीत गाउने त?
तपाईँलाई मनपर्ने एउटा कुनै तपाईँको गीत भन्न खोजेको।
मेरो गीत भन्नाले अब मैले धेरै अगाडि एउटा 5-6 वर्ष अगाडि मैले एउटा दोहोरी गीत निकालेको थिएँ होइन। त्यो गीत चाहिँ अलिकति त्यति बेला मैले नजानेको नबुझेको भएर पनि अलिकति पछाडि नै पऱ्यो है, अलिकति पछाडि नै पऱ्यो त्यो गीतहरू चाहिँ। म त्यही गीत सुनाउँछु।
हुन्छ, सुनाइ।
हे तिमी छौरा ढुकढुकी चल्छ नि, ढुकढुकी चल्छ नि, हामीलाई हेरी दुनियाँ जल्छ नि, थाहा नहोला दायाँ बायाँलाई, जाबो झर्ने फुलसँग के दाज्नु हाम्रो मायालाई, जाबो झर्ने फुलसँग के दाज्नु हाम्रो मायालाई।
साह्रै मिठो गीत गाउनुभयो।
Thank you.
जस्तो यहाँ जुन काठमाडौँ यो भ्याली अफमा चाहिँ पब्लिक भेहिकल चढ्नुहुन्छ कि आफ्नै साधन लिएर हिँड्नुहुन्छ?
होइन, म पब्लिक नै हो।
त्यतिखेर पब्लिक भेहिकलमा एउटा लेडिजलाई अलिकति त्यस्तै व्यवहार गरिन्छ, कस्तो के भोग्नु भएको छ यहाँले?
हजुर। त्यस्तो त खासै त्यस्तो त चाहिँ मैले भोगेको छैन होइन, तर हामी अलिकति त्यस्तो कुरा गर्नुपर्दा चाहिँ मलाई एउटा घटना याद आउँछ। जुन हामी बेलुकै काम गर्ने भएको भएर अब स्टाफ गाडी नै हुन्छ होइन, बेलुका लानलाई अब त्यहीँबाट जाने एउटा माइक्रोहरू ट्याक्सीहरू हुन्छ। त्यति बेला चाहिँ म यता सुसमती पुलमाथि बस्थेँ, अलि अगाडिको कुरा हो। त्यति बेला दोहोरीमा आउँदाखेरि हामीलाई अलिकति प्रशासकहरूले धेरै नै तनाव दिन्थ्यो कि त्यति बेला चाहिँ। हामीले कार्ड देखाउँदा पनि नहुने, अनि हामी सबै स्टाफ मिलेर हामी यस्तो ठाउँको हो यस्तो हो भन्दाखेरि पनि उनीहरूले गर्थ्यो। गीत गाउन लाउने, तल झरेर नाच्ने हो भने नाच्न लगाउने, आधा रातमा हामी आफ्नै ड्युटी गरेर थाकेर गएको हुन्छौँ होइन।
भनेपछि पुलिस प्रशासनले बाटोमा
हजुर, त्यस्तो गर्थ्यो। अब अहिले चाहिँ अलि त्यस्तो नहोला, अहिले पनि अलि काहीँ काहीँ त अब उनीहरू पनि आफ्नै तालले आफ्नै सुरले बसेको हुन्छ, उनीहरूलाई पनि दिन कटाउने बाटो जस्तो गरेर बसेको हुन्छ, अलि धेरै नै बोल्नुहुन्छ उहाँहरू। तर हामी त ड्युटी गरेर गएको हुन्छौँ, हामी त थाकेको हुन्छौँ नि त त्यति बेला त।
भनेपछि त्यो बिच बाटोमा जुन तपाईँहरू चढेको माइक्रो ट्याक्सी जे पनि हुन्छ सवारी साधन रोकेर उहाँहरूले गीत गाउन लाउनुहुन्छ।
हजुर, हजुर, गीत गाउन लाउनुहुन्थ्यो। एकचोटि त यस्तो पनि परेको छ, म अलि अगाडि अलि पहिला अगाडि गण्डकी दोहोरीमा काम गर्दाखेरि बालाजु चोकमा झारेर एक झरी पानीमा रुझाइदिएको छ क्या हामीलाई, त्यस्तो पनि गर्थ्यो।
किन अरू के त्यो गीत गाउन मात्रै लाउँथे कि किन त्यस्तो गरेको होला?
अलिकति अब दोहोरीमा काम गर्ने भनेपछि अलिकति अर्कै नजरले हेर्ने होइन, केटीहरू लेडिजहरूलाई देखेपछि अलि अर्कै तरिकाले हेर्ने अनि एकचोटि सुषमती पुलमा के गर्ने, अनि जब म त्यो पुलमा पुगेपछि म चाहिँ निदाएको सिटमा निदाएको जस्तो गरेर बाहना गरेर बस्ने। त्यसो गर्दा पनि मलाई यस्तो लौरी त्यो उनीहरूको स्टिक हुन्छ नि, यस्तो यस्तो गरेर टच गरेर घोचेर मलाई चाहिँ यो तनहुँको गुर्सिनीले बाहना गरेको हो, एउटा गीत गाउनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। एक दुईचोटि त मैले पनि सहेँ, काँड देखाउँदा पनि नहुने क्या, एक दुईचोटि चाहिँ मैले सहेँ। अनि त्यसपछि चाहिँ म बाजेँ क्या, छुचो हुन बाध्य बनायो मलाई। बाजे, तपाईँहरूलाई सधैँ यहीबाट आउँछौँ हामी, सधैँ कार्ड देखाउँछौँ, तपाईँहरूसँगै गीत गाएर नाच्ने हो भने चाहिँ हामी ड्युटी जान्न, हामीलाई नि त, हामी पनि त ड्युटी गरेर आएको हुन्छ, तपाईँहरूले जति गाह्रो हुन्छ हामीलाई पनि त्यस्तै हुन्छ नि भनेर बाजेँ। अनि गीतै सुन्नु मन लाग्छ भने यस्तो यस्तो ठाउँमा यस्तो छ, यसरी आउनुहोस् भने मैले होइन। त्यसपछि
भनेपछि उहाँहरूले जुन गीत सुन्ने बहानामा महिला हिंसाको कुरा गरेको हो उहाँहरूले।
हजुर त्यस्तो गर्नुभयो।
त्यतिखेर तपाईँहरूमा अलिकति आफूमा चाहिँ मेरो अधिकार यो हो, राइट्स हो, अनि मैले यो गर्नुपर्छ भन्ने त्यतिखेर केही अप्नाउन सक्नुहुन्न?
पहिला पहिला त हामीले बोल्न पनि दिन्थेन क्या, पहिला पहिला त हामी बोल्न पनि दिन्थेन। त्यसपछि पछि पछि चाहिँ हामी सबै मिलेर भन्यो नि, झगडा गऱ्यौँ, बाज्यौँ, यदि तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने तपाईँहरूको ठाउँसम्म पुऱ्याउन हामीले पनि सक्छौँ, तपाईँहरू कम्प्लेन गर्न सक्छौँ भन्यौँ होइन। त्यसपछि अलिकति हच्किनु भयो उहाँहरू। अनि पछि चाहिँ एकचोटि दोहोरीमै पनि आउनुभयो उहाँहरू, मैले भनेको चाहिँ। अनि दोहोरीमा मजाले भनिदिएँ कि उहाँहरूलाई नि, हामीलाई यस्तो गर्ने उस्तो गर्ने, हामीलाई मान्छे यस्तो नगर्ने होइन, यसो यसरी बाजेपछि अनि उहाँहरूले त्योभन्दा पछि चाहिँ त्यस्तो व्यवहार गर्नु भएन,
भनेपछि दोहोरीसम्म पनि आउनुभयो।
आउनुभयो उहाँहरू।
कुन इन्टेन्सनले आउनुभयो उहाँ? बोलाएको निमन्त्रणालाई स्वीकारेर आउनु या चाहिँ के रहेछ त दोहोरीमा, यिनीहरूले के गर्दा रहेछन् त भनेर चेक गर्नका लागि आउनुभयो?
के सायद त्यस्तै लाग्यो, त्यस्तै लाग्यो के गर्दो रहेछ जस्तो मानेर आउनु भएन उहाँहरू आउँदाखेरि। अनि आएपछि नि हामीलाई यस्तो यस्तो भन्ने बाटोमा लु लु गीत गा तिमीहरूको कस्तो के कस्तो भन्यो भने तपाईँहरू बस्नुहोस् न, नगाउने भन्ने कुरो हुन्छ। तपाईँहरू बाटोमा हामीलाई जसरी कराउनु हुन्छ नि, हाम्रो पनि यो ड्युटी हो, हामीले पनि त्यही अनुसार गर्नुपर्छ। तपाईँहरू गीत दिनुहोस्, हामी गाउँछौँ होइन, तपाईँहरूलाई राम्रो लाग्छ नराम्रो लाग्छ भनेर जानुहोस् भनेर कुराहरू गरेपछि अनि भोलिपल्टदेखि चाहिँ गर्नु भएन त्यस्तो।
त्यसपछि अहिले चाहिँ त्यस्तो भएको छैन।
अहिले त पहिलाभन्दा अहिले धेरै नै सल्भ भएको छ होइन। यस्तो अब कति बेलुका काम गर्ने दिदीबहिनीहरूको लागि सङ्घ संस्थाहरू खुलेको छ, त्योबाट पनि अहिले सानोतिनो प्रोग्रामहरू भइरहन्छ, प्रशासकलाई नै बोलाएर राखेर कुराहरू हुन्छ। अलि सुध्रेको छ पहिलाको भन्दा।
अब जस्तो अबको भविष्य कतातिर मोड्ने विचार गर्नुभएको छ? लोकदोहोरीमै गाइरहने हो कि लोकदोहोरी दोहोरी साँझलाई चाहिँ छोडेर अब म गायिका मात्रै बन्छु, एल्बम मात्रै निकाल्छु भन्नेतिर सोच बनाउनु भएको छ कि?
अब दोहोरी मात्रै, दोहोरी साँझलाई छोडेर गाउँछु, एल्बम निकाल्छु, अलिकति चल्छु, सबैको अगाडि नाम कमाउँछु, इज्जत कमाउँछु भन्ने कुरा त सबैको रहर हुन्छ होइन। अब हेरौँ समयले कति गर्छ। अब हामीले त्यति दोहोरी छोडेर एल्बम मात्रै निकालेर गाउँछौँ भन्यो भने हाम्रो त्यति उ नहोला होइन, हाम्रो अब आर्थिकले नपुग्ला, बजेटले नपुग्ला, तर रहर त हुन्छ। हेरौँ समयले कतिसम्म साथ दिन्छ।
हामी अन्तिम अन्तिम अवस्थामा आएका छौँ।
हजुर
जस्तो अहिले जुन लाइक नेपाल हेरिरहनु भएको छ, हामीले यत्रो कुराकानी गऱ्यौँ, जुन दर्शकहरूले हाम्रो कुराकानी हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर। लाइक नेपाल.com प्रोग्राम हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूमा म के भन्छु भने नयाँ नयाँ कलाकारहरूलाई पनि अवसर दिनुहोस् होइन, नयाँ नयाँ कलाकारहरूलाई पनि माया गरिदिनुहोस्। अब एकचोटि गीतहरू हेरिदिनुहोस्, राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् होइन। लाइक नेपाल.com प्रोग्रामले हामीलाई यहाँसम्म बोल्ने अवसर दिनुभएको छ। लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने कति पर्दा पछाडिको कलाकारहरूलाई पनि लाइक नेपालले हामीलाई अगाडि बोलाएर बोल्ने अवसर दिनुभएको छ। कति अब दोहोरी प्रोग्रामहरू राखेर हामी अगाडि देखिन पाएका छौँ। हामीले सबै कलाकारले सबैले हामीले चाहे जस्तो गीतहरू निकालेर तपाईँहरू समक्ष ल्याउन नसकेका हुन्छौँ, हाम्रो आफ्नै समस्या हुन्छ होइन। जानेर बुझेर रहर भएर पनि अगाडि आउन सकेका हुँदैनौँ। त्यही भएर अब लाइक नेपालले यतिसम्म धर्म गर्नुभएको छ, यतिसम्म हामीलाई बोल्ने अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपाललाई। त्यही हो दर्शक श्रोताहरू सबैलाई।
व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, दुई चार कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
अनि लाइक नेपाल हेरेर बस्नुहुने सबै दर्शक श्रोतालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो नयाँ कलाकारहरूलाई अवसर दिनुहोस्, माया गरिदिनुहोस्, सुनेर साथ दिनुहोस् र लाइक नेपाल.com प्रोग्रामलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, धन्यवाद।
गायिका कल्पना गुरुङसँगको रमाइलो कुराकानी यहाँहरूले हेरिसक्नुभयो।
अर्को एपिसोडमा अर्को कलाकारसँग हामी उपस्थित हुने बाचा गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Like Nepal.com, leading the Nepalese entertainment.